राज्यमा नेतृत्व गरेका आधारले अनि त्यसो तपाईँहरूले दृष्टिकोण बनाउनु छ भने आउनुहोस् न, छलफल गरौँ। मेरो घरमा जन्मिन साथ अनि त्यसो त्यो योग्य भएर अनि त्यसो सम्पन्न भएर आउँछ। मान्य राजेन्द्र श्रेष्ठ मान्य हुनुभयो, उहाँको छोरा सबै नेवारहरू सबै मान्य भयो हुन्छ नि त। हामी कानुन बनाउँदाखेरि त सबैलाई ध्यान दिएर बनाउनु पर्ला नि त। क्षेत्रीयहरूको अनि खस आर्यहरूको बाहुनहरूको बाहुल्यता छ, यसको अर्थ भने तिनीहरू सम्पन्न हुन्, पुगेको छ। बिहान के खाउँ र बेलुकी के खाउँ भन्छ र जब अनि खेत लाउने बेला यहाँ आउँछन्। अहिले अब असारको अन्तिमतिर अनि त्यसो बिचरा झोला बोकेर श्रीमती रुँदै भारत अनि गल्ली गल्लीमा भौतारिरहेका छन्, भौतारिनु बाध्य हुन्छ। अनि उहाँ के अरे ब्राह्मणको छोरा र त्यहाँको तिमीसँग एउटै हो त। अनि यो ढङ्गले हामीले गयौँ भनेदेखि यसले विद्रोह बाहेक अरू के पनि ल्याउन सक्दैन। मैले विद्रोह गर्नुपर्छ, माध्यम त के अरे आधार त मान्नु पर्ला नि। आर्थिक विपन्नताका हिसाबले, आर्थिक सम्पन्नताका हिसाबले दुईटा, सम्पन्नता अथवा विपन्नता। त्यसो भनेदेखि त्यो के हो, त्यसलाई पनि आधार मान्नु पर्यो। उहाँको 1 इन्ची जमिन र मेरो समग्र सुदूरपश्चिमभरि भएको मेरो बाजेदेखिको जुन छ अहिले पनि हस्तान्तरण भएको छैन, किन भन्दा त्यहाँ हानिसकेपछि अनि त्यसपछि अहिले पनि के ऊ भएको छैन। अनि त्यो सबै हाल्दा पनि उहाँकै बढी हुन्छ। अनि त्यसो भए मेरो छोरा अथवा मेरो सन्तानले नपाउने र उहाँको लागि त्यसो निर्वाह ढङ्गले पाउने कुरा अनि त्यसपछि त्यो अनि न्यायचित हुन्छ, न्यायिक हुन्छ। म सोध्न चाहन्छु, यदि त्यसो हो भनेदेखि यसलाई छलफल एक कोणबाट छलफल अगाडि बढाउन सकिन्छ, होइन त्यसो होइन भनेदेखि अनि यो संविधानभन्दा माथि अथवा यो संविधानका बाहिर गएर अनि यसलाई कानुन नियम बनाउने अधिकार हामीलाई राख्छ कि राख्दैन, त्यो हैसियत हामीसँग छ कि छैन? तपाईँको समानताको हकले के भन्छ, रोजगारीको हकले के भन्छ, सामाजिक सुरक्षाको हकले के भन्छ? यी मौलिक हकभित्र हामीले प्रवेश गर्नुपर्छ कि पर्दैन? त्यो ठाउँमा म जातीय पक्षधरताको पक्षमा छैन, तथापि जब यसरी आइसकेपछि म जुन समुदायबाट आएको छु मेरो उपस्थिति कहाँ रहन्छ? कि तपाईँहरूले यो यसले प्रष्ट ढङ्गले के व्याख्या गर्नु पर्यो भन्दा बाँकी सबै यहाँ उल्लेख नभएकाहरूका लागि सुनिश्चित हो भन्ने ग्यारेन्टी गर्नु पर्यो, तल लेख्नु पर्यो, बाध्यात्मक वाक्यांश लेख्नुहोस्। होइन भनेदेखि मेरो घरमा जन्मिन साथ अनि त्यसो त्यो योग्य भएर अनि त्यसो सम्पन्न भएर आउँछ। त्यसैले यो सरासर संविधानका मौलिक हक र निर्देशक सिद्धान्त विरुद्धमा छ। जे हामीले सिद्धान्त अवलम्बन गरेका छौँ त्यसका विरुद्ध छ। त्यसैले यसको सुनिश्चितता हुनु पर्यो। र यदि अर्को अहिले भइरहेको खाइपाई आएका जातीय उपस्थितिको यदि व्याख्या गर्ने हो भनेदेखि ल त्यसो गरौँ, कुन कुन जातको कति उपस्थित छ त्यसको आधारमा त्यसो वर्गीकरण गरौँ र अनि सिट विभाजन गरौँ, बाँडचुँडी खाउँ, त्यो भन्नु खोज्नुभयो भने त्यही गरी जाउँ। होइन भनेदेखि कुनै मान्छे कुनै जातमा जन्मिनु उसको अभिशाप हो कि उसको बाध्यता हो? यदि अभिशापको रूपमा लिनुभयो भनेदेखि यसले स्वीकार छ जे ड्राफ्ट गरेर ल्याएको छौँ, होइन उसको बाध्यता अथवा अनिवार्यता हो भनेदेखि अनि त्यसलाई त अर्को ढङ्गले व्याख्या गर्नु पर्ला नि। त्यसैले यसमा पहिला प्रश्न हो भन्ने मलाई लाग्छ। अनि अर्को यसैलाई जुन म यताभित्र प्रवेश गर्नै चाहिएन किनभने विभेदकारी छ। यो जे जे तपाईँहरूले ड्राफ्ट गरेर लिएर आउनु भएको छ यो मैले उल्लेख गरेको मौलिक हकको, समानताको हक, रोजगारीको हक र सामाजिक सुरक्षाको हक र अन्तिममा जाँदा तल तपाईँको 84 मा रहेको जुन ऊ छ त्यस यी सबै हिसाबले काहीँ पनि यसले काहीँ सुनिश्चितता गर्दैन। काहीँ न काहीँ कुनै न कुनै ठाउँमा त टेक्नु पर्ला नि त। दुईटा बाटो, एउटा अहिले राज्यका विभिन्न तपाईँको माथिल्लो तहदेखि तलसम्म कहाँ कहाँ छ यो संरचनागत ढङ्गले अनि त्यसपछि जे जातीय उपस्थिति छ त्यसको एउटा तथ्याङ्क निकालौँ, डेटा निकालौँ, त्यसको एनालाइसिस गरौँ र जुन जुन जातिको जे छ त्यसको आधारमा गरौँ भन्नुहुन्छ भनेदेखि एउटा काहीँ न काहीँ कुनै न कुनै विधिमा त टेक्नु पर्ला नि, कि त्यसै जानु पर्यो। होइन अहिलेको अनि त्यसपछि तपाईँको के अरे कुनै माध्यम त के अरे आधार त मान्नु पर्ला नि। आर्थिक विपन्नताका हिसाबले, आर्थिक सम्पन्नताका हिसाबले दुईटा, सम्पन्नता अथवा विपन्नता। त्यसो भनेदेखि त्यो के हो, त्यसलाई पनि आधार मान्नु पर्यो। होइन कुनै जातमा जन्मेको भरमा अनि मै के अरे उयो भएकै ठाउँमा यहीँ हामी छेउमै बसिरहेका मान्य राजेन्द्र श्रेष्ठ र मेरै आर्थिक कुरालाई कुरा गर्नुहुन्छ भनेदेखि राजेन्द्र श्रेष्ठको, मान्य राजेन्द्र श्रेष्ठको एक धुर जग्गा र मेरो समग्र मुलुकभरि भएको अनि जग्गा हाल्दा उहाँ नै उहाँको बढी हुन्छ।
हामी कहाँ थोरै भन्छ।
एकछिन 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 ढोला भनेको अर्को त्यसलाई अनि तपाईँको हामी उ गरौँला, कन्भर्ट गरौँला।
आधा भन्नु न।
उहाँको 1 इन्ची जमिन र मेरो समग्र सुदूरपश्चिमभरि भएको मेरो बाजेदेखिको जुन छ अहिले पनि हस्तान्तरण भएको छैन, किन भन्दा त्यहाँ हानिसकेपछि अनि त्यसपछि अहिले पनि केही उ भएको छैन। अनि त्यो सबै हाल्दा पनि उहाँकै बढी हुन्छ। अनि त्यसो भए मेरो छोरा अथवा मेरो सन्तानले नपाउने र उहाँको लागि त्यसो निर्वाह ढङ्गले पाउने कुरा अनि त्यसपछि त्यो अनि न्यायचित हुन्छ, न्यायिक हुन्छ। त्यसै यस्तो किन हामी विभेदकारी सोच बनाउँछौँ कानुन बनाउने ठाउँमा? र अर्को भाषासँग जानुहुन्छ भनेदेखि त भाषा, मैले बोल्ने भाषा तपाईँहरूले बुझ्नुहुन्छ। मैले एउटा भाषा बोल्ने भने तपाईँ सबै यहाँबाट उठेर हिँड्नुहुन्छ, तर त्यहाँ मेरो लागि अनि मेरो दिदीका लागि अथवा मेरो लागि अनि त्यसपछि सबै उहाँ बाहेक सबै उठेर हिँड्नुहुन्छ।
म बाहेक
मेरो धाराबाट तल के अरे 1 घन्टा कुरै टाढाबाट तल माथि पहाडबाट बोक्ने धारोको पानी मान्यज्यू, पानी ल्याउने पानी दिदी पानी बोकेर लिएर आउनुहोस् भनेर मैले प्रयोग गर्ने भाषा प्रयोग गर्ने तपाईँहरू कोही पनि बस्नुहुन्न, कोही बस्नुहुन्न।
कर्णाली पानी खाएर पार्टी सार्टी हुँदैन त्यहाँ। कर्णाली पानीको सब एउटा पानीको आइरहेको छ म त बस्छु।
अनि कहाँ त्यो गाग्रो कहाँ बोकेको छ, बोकेर ल्याएर राख्नु भएको छ भन्नु भने मैले फलानामा राखेको छु भने तपाईँहरू उठेर हिँड्नुहुन्छ। अनि त्यही पनि ठाउँको सन्दर्भमा माथिलाई यहाँ तपाईँहरू सजिलो बुझ्नुहुन्छ, हप भन्ने हुन्छ, हप भन्ने बुझ्नुहुन्छ तपाईँहरू। अनि त्यसो भए यहाँ भाषा भने त तपाईँको भाषा र अनि आर्थिक स्थिति एउटै हो। त्यसैले म तपाईँहरूलाई यतातिर जान्न, भाषा विभिन्न ठाउँमा जन्मेका छन्। जस्तै थारूकै सन्दर्भमा तपाईँको पूर्वका थारूहरूको एउटा भाषा छ, पश्चिमका थारू जहाँ जसको प्रतिनिधित्व त्यहाँ फरक छ। एउटै खानालाई तपाईँको बिहानको खानालाई एउटा भन्छ, त्यो अनि एकछिन पछिको अर्को भन्छ, अनि अर्कोलाई अर्को भन्छ, कलुवा पनि भन्छ। तपाईँ कलुवा भन्दा फेरि यहाँ अर्को भाषामा अन्यथा नलागोस्, त्यो कुनै अरूलाई दिने चिजलाई भन्छ अन्यत्र हुँदा त्यहाँ भनेको कलुवा हुन्छ, मिजिनी हुन्छ, लगायतका यी भाषाहरू हुन्छ। त्यसैले त्यो महत्त्वपूर्ण चिज त्यो होइन। चिज के हो त? भाषा भनेको माध्यम मात्रै हो। त्यो इङ्ग्लिस होस् अथवा दुनियाँ होस्, यहाँ हाम्रा कतिपय आफूले अनि त्यसपछि बढ्ता जान्ने भएर नजानेको इङ्ग्लिस प्रयोग आवश्यक छैन, त्यो माध्यम मात्रै हो, बुझ्ने हो, बोल्नै पर्छ भन्ने छैन। माथिल्लो पदमा बसेकाहरूले जाने नजाने इङ्ग्लिस घोक्नै पर्छ भन्ने केही छैन। त्यो मेरै भाषा प्रयोग गर्दा हुन्छ, आफ्नो भाषामा सम्मान गर्नु जान्नुपर्छ, तर भाषा माध्यम मात्र हो भन्ने कुरा हामीले बुझ्नु पर्यो र ध्यान दिनु पर्यो। तर महत्त्वपूर्ण चिज के हो त भन्दा विपन्नताको कुरा हो, पछाडि परेको पछौटेपनको कुरा हो। अनि गर्नु भने एउटा जिल्ला, म नाम लिन्न, एउटा कुनै एउटा जिल्लाको बजेट र मेरो सुदूरपश्चिमको समग्र बजेट अनि तपाईँको हाल्नुहुन्छ भने बढी देखिन्छ। अनि त्यसैले अनि त्यसपछि त्यो अनि त्यहाँ क्षेत्रीयहरूको अनि खस आर्यहरूको बाहुनहरूको बाहुल्यता छ। यसको अर्थ भने तिनीहरू सम्पन्न हुन्, पुगेको छ। अनि यता हाम्रो ध्यान किन जाँदैन? हामी किन विभेद, हामी सबैको किन हुँदैनौँ? हो, त्यसैले गर्दा गरौँ के त भन्दा यसलाई टोटल्ली चेन्ज गर्नुपर्छ, एउटा विधिमा टेकौँ। यदि आर्थिक विपन्नतालाई ठान्ने हो भनेदेखि त्यसको एउटा मापन गरौँ, राज्यको सूचाङ्क छ, त्यो इन्डेक्सको आधारमा त्यसरी हामी अगाडि बढौँ। त्यो तराईमा जन्मेको अथवा पहाडमा जन्मेको, कालो छाला बस्यो गोरो छाला, मेरो बाजेको कालो छाला थियो के मेरो बाजे अनि त्यसको कालो छाला हुनुको अर्थ भनेको ऊ हो र भने होइन नि। त्यसैले अनि यो ढङ्गले हामीले गयौँ भनेदेखि यसले विद्रोह बाहेक अरू केही पनि ल्याउन सक्दैन। मैले विद्रोह गर्नुपर्छ। समग्रतामा भयो भनेदेखि एक खालको हुन्छ कि तपाईँहरूले ग्यारेन्टी यसलाई के लेख्नु पर्यो भन्दा 45 भन्दा बाहेकको 55% भनेको खस आर्यका लागि भनेर लेख्नु सक्नुहुन्छ। होइन भनेदेखि जातीय समान के अरे उसको आधारमा तपाईँको यहाँ प्रश्न लेखेको छ, यसको गलत व्याख्या गर्ने, समानताको हकको तल अन्डरलाइन गरेको छु, यहाँ प्रश्न लेखेको छ। अनि तपाईँको त्यसै गरी तपाईँको रोजगारीको हकमा अनि मानव एउटा रेग्मी मुख्य सचिव हुँदासाथ भनेको सबै देशभरिका रेग्मीहरू अनि सम्पन्न भयो। अनि यहाँ अनि त्यसै तपाईँको सङ्घीय मामिला मन्त्रालयको श्रीमान सचिव अनि उहाँ कुनै जातको अनि सबै अनि त्यसपछि सम्पन्न भयो अनि सबैलाई पुग्यो।
कोइराला।
कोइराला तिमी छैन उहाँहरू अनि तपाईँको उद्गमका हिसाबले विभिन्न त्यो छ, त्यता नजाउँ। अनि सबै अनि सम्पन्न भयो। मेरो असमका तिमी सेना जहाँ उहाँहरूको आएको ठाउँ हो त्यहाँ सबैभन्दा त्यसो तपाईँको अहिले पनि बिहान के खाउँ र बेलुकी के खाउँ भन्छ। र जब अनि खेत लाउने बेला यहाँ आउँछन्, अहिले अब असारको अन्तिमतिर अनि त्यसो बिचरा झोला बोकेर श्रीमती रुँदै बाहिर अनि गल्ली गल्लीमा भौतारिरहेका छन्, भौतारिनु बाध्य हुन्छ। अनि उहाँ के अरे ब्राह्मणको छोरा र त्यहाँको तिमीसँग एउटै हो त। हो, त्यसैले यसका बारेमा यसलाई पुनः जिरोबाट एउटा आधार बनाउनुपर्छ सबै जातिको। यदि पपुलेसनको आधार उस जाति उसमा जानुहुन्छ भने पपुलेसनको आधारमा जाउँ, जसको जति छ हो त्यहाँभित्र तपाईँको अनि लैङ्गिक जेन्डर अनि ब्यालेन्स कुरा त्यहाँभित्र खोजौँ। ठिक छ, मान्यज्यूले भन्नुभएको कुरा, यसलाई जेन्डर ब्यालेन्समा किन त्यहाँ भित्र खोज्नु? कि समग्र महिलाभित्र हुनुपर्छ, त्यहाँभित्र पनि त्यहाँ सबै, अनि त्यसपछि तपाईँको जातीय सहभागिता हुनुपर्छ महिलाभित्र पनि।
प्रत्येक क्लस्टरभित्र चाहिँ कति सङ्ख्या छ।
यदि होइन भनेदेखि क्लस्टरको आधारमा जाने हो भनेदेखि त्यहाँभित्र तपाईँको दुईटा लिङ्ग के अरे समावेश गरिदिउँ। त्यसैले त्यहाँ यो जे छ यो संविधानका विरुद्ध जाने हक कसैले पनि राख्दैन। अहिले मैले खाएँ अनि मैले मेरो छोराले अनि अगायो भन्नु पाइन्छ, मेरो नातिले अगायो भन्नु पाइन्छ। अनि अर्को राज्यको तपाईँको राज्यमा नेतृत्व गरेका आधारले अनि त्यसले तपाईँहरूले दृष्टिकोण बनाउनु छ भने आउनुहोस् न, छलफल गरौँ। यो मुलुकमा दलितले कति गर्यो, अरूले किराँतले कति गर्यो, त्यसपछि लिप्सीले कति गर्यो, अनि त्यसपछि अरू को कोले कति गरे, छलफल गरौँ नि त। त्यसैले त्यो हुँदैन। म त अझै पनि यो अस्ति भर्खर मात्र गएको राज्य के अरे ऊ भनेको यो खस राज्य होइन, यो अवसर प्रस्त जातीय विविध के अरे परिवर्तन गरेर अनि त्यसै अवसरका लागि जात परिवर्तन गरेको अनि त्यसै राज्य हो भन्ने कबाट सुरु भयो, ज्ञाबाट समाप्त भएको राज्य त्योभन्दा पहिलाको हो। कबाट सुरु भएको, ज्ञाबाट कुलमण्डलबाट सुरु भएको र ज्ञानेन्द्रबाट समाप्त भएको राज्य भनेको त्यो खस राज्य होइन, त्यो क्षेत्रीय राज्य पनि होइन। अनि इतिहास त प्रश्न छैन भने कसैले बङ्ग्याएर हुन्छ? मुस्लिम हो त्यो। त्यसैले यहाँ सबैभन्दा लामो राज्य कसले गरेको छ भने छलफल गर्नुहुन्छ भनेदेखि त राज्य त्यसो भए त अनि त्यहाँ त्यता जाउँ नि त। होइन भने के हो त?
यो विषयमा पछि
होइन भनेदेखि पपुलेसनको आधारमा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, पपुलेसनको आधारमा अथवा आर्थिक विपन्नताको आधारमा एउटा मापन बनाऊ, त्यसको आधारमा सुनिश्चितता गरौँ। मान्य राजेन्द्र श्रेष्ठ मान्य हुनुभयो, उहाँको छोरा सबै नेवारहरू सबै मान्य भयो हुन्छ नि त। हामीले कानुन बनाउँदाखेरि त सबैलाई ध्यान दिएर बनाउनु पर्ला नि त। धन्यवाद।
राज्यको बारेमा फेरि पछि हामी।